नमस्कार, नेपालहोराइजन्स.कममा यहाँलाई हार्दिक स्वागत छ। अब प्रस्तुत छ समाचार भिडियो।
एकीकृत नेकपा माओवादीका नेता देवप्रसाद गुरुङले सरकार निर्माणमा माओवादीले सांसद खरिद गर्यो भन्नु राजनीतिक चरित्र हत्याको कपोलकल्पित प्रचारबाजी मात्र भएको जिकिर गर्नुभएको छ। उहाँले माओवादी नेता कृष्णबहादुर महरा र चिनिया अधिकारी बीचको कुराकानी विज्ञान प्रविधिको दुरुपयोग गरिएको बताउनु भएको छ। काठमाडौँमा भएको एक साक्षात्कार कार्यक्रममा गुरुङले माओवादी संसदीय व्यवस्थालाई नमान्ने पार्टी भएको औँल्याउँदै यस्तो कुसंस्कार घृणित गतिविधि हुन नसक्ने दावी गर्नुभयो। उहाँले नेपालमा शान्ति नचाहने युद्ध पिपासुहरूले देशमा संक्रमणकाल लम्बाएर र द्वन्द्व निम्ताएर आफ्नो निहित स्वार्थ पूरा गर्ने तत्त्वहरूले यस्तो अनर्गल प्रचारबाजी गरेको आरोप लगाउनु भएको छ।
उहाँले अन्ततः राष्ट्रिय सहमतिको आवरणमा चाहिँ आफ्नै नेतृत्वमा मात्र बनाउने भन्ने प्रकारको परिकल्पना गरेको देखिन्छ। यदि त्यसो हो भने पनि चाहिँ काङ्ग्रेसले चाहिँ उम्मेदवारी फिर्ता लियो भने अर्को प्रक्रियामा जान सक्ने सम्भावना छ। किनभने दुईटै पक्षले उम्मेदवारी फिर्ता लियो भने अर्को प्रक्रियामा जान सक्छ। अर्को प्रक्रियामा नगइकन एमालेको सम्भावना छैन। अर्को प्रक्रियामा जानका लागि नेपाली काङ्ग्रेस बिल्कुलै तयारी देखिँदैन। त्यस कारणले गर्दाखेरि अहिलेको स्थितिमा एमालेको जो इच्छा आकाङ्क्षा हो त्यो यदि साँच्चैकै राष्ट्रिय सहमतिको लागि हो भने राष्ट्रिय सहमतिको लागि एकीकृत नेकपा माओवादीलाई समर्थन गर्ने बित्तिकै राष्ट्रिय सहमति सम्भव छ। नियमावलीलाई क्रियान्वयन गर्ने क्रममा कहीँ बाधा व्यवधान पैदा भयो भने, अप्ठ्यारोहरू पैदा भयो भने कार्यव्यवस्था परामर्श समितिको चाहिँ परामर्शमा सभाध्यक्षले फुकाउन सक्ने, बाधाहरूको फुकाउन सक्ने प्रावधान पनि छ। त्यस कारणले गर्दाखेरि अब यदि सभाध्यक्ष सकारात्मक हुने हो भने, यो निकासलाई सकारात्मक हुने हो भने उहाँले निकास दिन सक्ने ठाउँ चाहिँ छ। मोटामोटी रूपले दलहरूको सहमतिको आधारमा यो गत्यारोधलाई अन्त गर्नका लागि अन्तर्राष्ट्रिय परम्परा अनुसार फर्स्ट पोस्ट कि पास पोस्ट सिस्टम अनुसार चाहिँ अहिले मतलब 2 महिना या 3 महिना या 4 महिना एउटा सर्टेन टाइम अवधिको लागि गभर्मेन्ट फर्म गरेर चाहिँ फर्स्ट पास्ट कि पोस्ट सिस्टम अनुसार चाहिँ सबैभन्दा बढी मत ल्याउनेले गभर्मेन्ट फर्म गर्ने। अहिलेको शान्ति प्रक्रियालाई नचाहने खालका चाहिँ कतिपय शक्ति केन्द्रहरूले अथवा चाहिँ अहिलेको चाहिँ यो निर्वाचन प्रक्रियालाई स्वस्थ ढङ्गले सम्पन्न गर्न नदिने, यो डेडलकलाई निरन्तरताका साथ लैजान चाहने कतिपय शक्ति केन्द्रहरू जो चाहिँ मुलुकमा स्थिरता र स्थायित्व चाहँदैन, मुलुकमा चाहिँ एउटा चाहिँ मतलब सुव्यवस्था चाहँदैन, अस्थिरता अराजकता चाहने प्रकारका कतिपय शक्तिहरूले निश्चय पनि यस प्रकारका चरित्र हत्याका प्रायोजनहरू पनि गर्नै सक्दैन भनेर भन्न सकिँदैन।